नेपाल स्टार समाचारमा यहाँलाई स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचार। सर्वोच्च अदालतले निलम्बित सहसचिव चुडामणि शर्मा थुनामा पर्नुको कारण पेश गर्न आदेश दिएको छ। शर्माले चार निकायका कारण आफू गैर कानुनी थुनामा परेको भन्दै बन्दी प्रत्यक्षीकरणको निवेदन दिएका छन्। विशेष अदालतले उनलाई 9 वर्ष कैद सजाय र 6 अर्ब 15 करोड रुपैयाँ जरिवाना सुनाएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीले लुम्बिनी प्रदेश सरकारलाई पूर्वाधार विकाससँगै उत्पादन र रोजगारी वृद्धिमा ध्यान दिन आग्रह गरेका छन्। नेपालका राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेल आबद्ध टोरेन्टो नेसनलले ग्लोबल टी20 क्यानाडाको फाइनलमा स्थान पक्का गरेको छ। अन्तर्देशीय सङ्गठित गिरोहले नेपालमा सुन तस्करी गरिरहेको छ, जुन काठमाडौँ वरपरका सुनचाँदी पसल मार्फत बिक्री भइरहेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई अनुसन्धानको जिम्मेवारी दिए पनि व्यापक अनुसन्धान सुरु भएको छैन। धेरै सुनचाँदी पसल र व्यक्तिहरू अवैध व्यापारमा संलग्न छन्। आज काठमाडौँमा सुनको भाव तोलामा 700 रुपैयाँले बढेर 1,48,800 रुपैयाँ पुगेको छ। चाँदीको भाव भने तोलामा 10 रुपैयाँले घटेर 1720 रुपैयाँ कायम भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले बताएको छ। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको चुनावी अभियान टोलीले आफ्ना केही आन्तरिक सन्देशहरू इरानले ह्याक गरेको दावी गरेका छन्। ह्याक गरिएका सन्देशहरूमा उपराष्ट्रपतिका उम्मेद्वार जेडी भेन्सलाई पठाइएको मेल पनि समावेश छ। बडिगाडको पहिरोले 50 परिवार विस्थापित। बागलुङको बडिगाडमा पहिरोका कारण 50 परिवार विस्थापित भएका छन्। प्रस्तावित क्षेत्रहरूमा नयाँ बस्ती, आरुपाता, पातले, क्यालाभाजिङ, खोर र सल्लेनधारा समावेश छन्। यो विपत्तिमा 11 जनाको मृत्यु भएको छ भने एक व्यक्ति अझै बेपत्ता छन्। नेपाल स्टार समाचार आजलाई सकियो। म मनिषा खड्कालाई पनि बिदा दिनुहोस्। नमस्कार।